रेडियो के भन्छ आज समाचार भन्थ्यो हिजो अस्ति त, आज त समाचार पनि भन्दैन। ब्याटी सिद्धियो कि क्या हो? ब्याटी पनि छ त, के भइरहेछ यो, किन भन्दैन यसले समाचार?
अब सुन्नुहोस् पुरा समाचार। अहिले गाउँघरमा जतासुकै खसी बाख्रा चोरहरूको बिगबिगी बढिरहेको छ र त्यसैले आफ्नो घरको वरिपरि रहेका गाईबस्तु खसी बाख्राहरूको सुरक्षा गर्नुहोला।
ल अब आफ्नो त एउटा बाख्रो छ, त्यही पनि चोरको एक नम्बर छ, साध्यै कुद्दैन, जहाँ कमाइ छ त्यहीँ पुग्छ। मेरो त बाघले खाइदिए नि हुन्थ्यो, घाँस काट्नु नि पर्दैन, झरी बादल छ, झरी बादलमा बाख्रो म्या म्या गर्छ, घाँस काट्नु पर्छ, फुकाएर लगाइदिउँ कमाइ खान्छ, त्यसलाई त बाघले खाइदिए झन् काइदा ढुक्कै हुन्छ, मलाई त ढुक्कै। पनि बाख्रो थारै छ, कोही किन्न आए पनि म उनीहरूकै दाममा दिएर पठाइदिन्थेँ। फुकायो भने बुरुक बुरुक चार हात खुट्टा फ्यालेर कुद्छ, चर्नु छैन। योभन्दा त म यो बाख्रादेखि त हैरान भइसकेँ, कोही आइदिएर लग्दे पनि हुन्थ्यो। यो बाबुलाई चिने चिने जस्तो पनि लागेन। बाबु कहाँ हो घर, टाढै हो?
मेरो त त्यहीँ पारी गाउँतिर हो।
अनि कति कामले त यो हाम्रो गाउँसम्म आउनुभयो, कति कामले त बाबु?
अनि यो गाउँमा यसो बाख्राहरू थारो बाख्रा कतै छ कि भनेर खोज्न आएका हो।
मेरी आमै, मेरो बाबु मेरामा चलु, बसौँ बसौँ यहाँ बसौँ, मेरा उठेरै कुरा गरौँ।
बस्नु भन्दा नि उठेरै कुरा गरौँ न।
लु मेरामा एउटा बाख्रो छ बाबु, लु तपाईँकै दाममा दिएर पठाउँछु।
तपाईँकैमा छ नि?
मलाई एउटा बाख्रो साह्रै नै हैरान पारिसक्यो, घाँडो भइरहेछ, लु तपाईँकै दाममा दिएर पठाउँछु।
लु न पहिला हेर्न नि त।
लु लु जाऊँ न त है। आउनु बाबु आउनु, मेरामा छँदैछ नि बाख्रो, के चिन्ता लिनुहुन्छ, म मिलाएर दिएर पठाइहाल्छु नि।
ए भइहाल्छ नि। लु त बाख्रो निकाल्नु।
होइन लौ न नि, मेरो बाख्रो यहीँ थियो त, छैन त अहिले त, कसले चाहिँ लगो त? ए यहाँको बाख्रो कसले लगो? लु यहाँ मुनि झर होला क्या बाबु, मुनि यहाँ तपाईँ चिन्ता नलिनु है, चिन्ता नलिनु, म यहाँ लु यहाँ पनि छैन। होइन अघि रेडियोमा सुनेको थिएँ चोरको बिगबिगी छ भन्ने कुरा, कि चोरले लगो त? अब के गर्नु त, यहाँ के अरे बाँधेको बाख्रो छैन, राति यही खोरमा हालेको, न डाकाले लगे न चोरले।
ए साह्रै थाक्यो है, बल्ल तल आधा एउटा बाख्रा चाहिँ चोरेर ल्याउनु पाइयो, तैँले आफै हुन्छ कि?
ए त बाख्रो चोर्ने त, बाख्रो चोर ल्याएको? अँ, अरू केही होइन, यो बाख्रो कसकोबाट ल्याइस् भन? यो गाउँको सबै गाउँलेहरूलाई म चिन्छु। यसरी बाख्रो चोरेर ल्याउने त। अब यहाँ सुन, अरू केही नगर, यो बाख्रो ल्याइहालिस्। अब म पनि अलि ठुलो बडै मान्छे हो। अब यसो गर, यसलाई लगेर माथि बेचौँ, अनि यसलाई आधी आधी फक्लक फक्लक भाग लाउँ। हुन्छ कि हुँदैन?
हुँदैन हुँदैन, म कहाँ दिन्छु त्यसलाई।
हुँदैन भने कि त डुबिस। अब त्यसो भए गएर सब गाउँलेलाई चाहिँ गएर भनिदिने हो म त। बाख्रो चोरेर लिएर गएको चाहिँ यसलाई गाउँबाट निकाला गरौँ गाउँले हो भनेर भनिदिन्छु। बाख्रो आधी आधी भाग लाउने हो भने हुन्छ, सँगै लिएर जाऊँ, बरु म डोराइहाल्छु। हुँदैन भनेदेखि गएर भनिदिन्छु।
हुँदैन हुँदैन,
त्यसो नगर, डुब्ने काम नगर। बाख्रो लगेर बेच्ने अनि आधी आधी पैसो भाग लाउने। ल मान मान बाबु, मान मान, बाख्रा चोर्ने त।
ल ल ल ल,
ल माथि लगेर बेच्ने हो। खै म डोराइहाल्छु नि, दुःख गर्नु पर्दैन, दुःख गर्नु पर्दैन, आइज आइज।
कहाँ हुन्छ, मलाई पनि चाहियो नि।
होइन म डोराइहाल्छु नि, किन दुःख पाउनु पर्यो? के बसौँ होला अहिले त?
बसौँ बसौँ एकछिन,
बसौँ। यता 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 बेचौँ बेचौँ भनेको झन्। ल
साह्रै थाक्यो यार,
यो पनि थाके जस्तो छ, तर उता जान केही छैन। अनि एउटा कुरो भन्नु छ, यो मेरो अनुहार हेर्दा यसो के चोर जस्तो देखिन्छ हो?
देखिँदैन।
हो ठिक भनिस् बाबु, म चोर होइन। अब मेरो कहानी लामो छ, अब सुन्ने भने भन्छु, सुन्ने हो त?
सुन्ने सुन्ने भन।
अब म पनि कुनै जमानामा एउटा गाउँको सेरै थिएँ, टक्क सबैले नमस्ते गर्थे, आउँथे, के खाना दिनु पर्यो भन्थे। कुनै गाउँमा म पनि त्यस्तो थिएँ मान्छे, अलिक ठुलोबाट मान्छे थिएँ, टक्कसँगले अलिक ठुलैबाट थिएँ। अनि म सधैँ कट्टु लाउने। अनि के भन्छ भने नि बाबु, एक दिन चाहिँ मेरो कट्टु दुलो पऱ्यो।
भन। ओहो, विजेतै भयो त नि।
कट्टु दुलो परेपछि मेरो इज्जतै गएको। अनि अब घरमा सियो थिएन, घरमा सियो नभएपछि म सियो खोज्दै भौतार्ने, टक्क सियो खोज्दै भौतार्ने, सियो कहीँ पाएन।
ओहो,
अब सिलाउन पाए त इज्जत भत्तो, अब सियै पाइएन इज्जत।
अब इज्जत गइगएको छ नि।
अब कस्तो मान्छे भने त यी यो टक्क बन्दुक थियो नानी, बन्दुक भाँचीको बन्दुक थियो, यसरी टक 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 सबले मान्ने खुन्ने टक्क ठुलोबडो मान्छे थियो। अनि सियो नभेटेपछि एउटाको घरको मारुखमा सियो रह्यो। अनि झिकेको सबैले थाहा पाइ गए। अब गाउँको ठुलोबडो मान्छे चोर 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 भनेर गाउँबाट खत्तै निकालिदिए।
ए
अनि म सियो खोज्नको लागि यतापट्टि आएको, यो गाउँतिर पनि आएँ। अनि त्यसपछि अब यस्तै अब केही नलागेपछि के गर्नु, अब चोर र अब एउटा सियो किनेर यो कट्टु चाहिँ सिलाएर अब त्यही गाउँमा फर्केर जान्छु। अनि त्यही गाउँमा फर्केर गएपछि अनि त्यसपछि फेरि मेरो आउँछ अनि टक्क सानो अनि यति कट्टु सिलाएपछि त हुन्छ नि त।
हुन्छ हुन्छ,
हो त्यही हो कुरो। अनि म मान्छे ठुलोबडो मान्छे हो कि होइन त? ल म ठुलोबडो मान्छे, ल जाउँ जाउँ।
ठुलो बडो नै हो। ल त,
होइन के घर घर गर्छ, के घर घर गर्छ?
बाघको आवाज हो त।
बाघको आवाज। अब बाघको आवाज रे, अब म कस्तो खालको मान्छे थाहा नै, अहिले त्यत्रो कहानी गरेँ। अब बाघको आवाज भयो भने म यहाँ बाघ यहाँ ट्याङ्ग यसरी आएदेखि पनि म के डराउँदै डराउँदिनँ। बाघलाई त मैले कति मारेँ मारेँ जमानामा। बाघ यहीँ यहीँनिर यहाँ वार गरेर यहीँ आयो भने म डराउँदिनँ। यस्ता जाँठा बाघ, यस्ता बाघ त मैले त जमानामा 5-6वटा 7वटा त काँधमा हालेर टिपेर हिँडेको म म म म अब आओस् त बाघ साग बचिहाल्यो नि, झन्डै मारो।
त्यत्रो दुःखले ल्याएको बाख्रो नागो आएर कसरी लग्यो, कस्तो तनाव भयो। आयो बाघ आयो, बाघदेखि डराउँदिनँ भने होइन, डराउँछ र जसमा।
मैले कहाँ बाघ भने, म त साग चाहिँ 6-7 मुठा काँधमा हाल्दा हिँड्छु भनेको थिएँ।
बुद्धि तेरो बुद्धि ऐ बाघ भने
मैले साग भनेको। बाख्रो खोइ, बाख्रो खोइ, मलाई त्यही बाख्रोले कट्टु सिलाम भनेको थियो। अर्को चोर्न हिँड्या, अर्को चोर्न हिँड्या त, अर्को चोर्न बाख्रो छैन।
ऐ पो मान्छे त ऐ पो मान्छे। आइज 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 आइज।